शैक्षिक अनुसन्धान र सांस्कृतिक आदानप्रदान प्रोत्साहन गर्ने विषयमा जनता बहुमुखी क्याम्पस इटहरीले छिमेकी मुलुक भारतका दुई विश्वविद्यालयसँग सम्झौता गरेको छ। जनता बहुमुखी क्याम्पसले भारतको हरियाणामा रहेको बाबा मस्तनाथ विश्वविद्यालय र राजस्थानमा रहेको जेजेटी विश्वविद्यालयसँग शैक्षिक अनुसन्धान सांस्कृतिक आदानप्रदानलाई प्रोत्साहन गर्ने विषयमा सम्झौता गरेको हो। भारतको हरियाणामा सन् 2002 सालमा प्राविधिक, चिकित्सा, मानविक र सामाजिक विज्ञानका क्षेत्रमा स्नातक, स्नातकोत्तर तथा अनुसन्धानका कार्यक्रम हुँदै सञ्चालन गर्ने गरी स्थापित बाबा मस्तनाथ विश्वविद्यालयसँग जनता क्याम्पसले यही असार 24 गते सम्झौता गरेको जनाएको छ। त्यसैगरी राजस्थानमा रहेको जेजेटी विश्वविद्यालयसँग यही असार 25 गते सम्झौता गरिएको पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। यी दुई विश्वविद्यालयसँग जनता क्याम्पसले 5 वर्ष सम्झौता गरेको समेत जनाएको छ। पत्रकार सम्मेलनमा जेजेटी विश्वविद्यालयले विज्ञान, इन्जिनियरिङ र व्यवस्थापन र समाजशास्त्र कार्यक्रम सञ्चालन गर्दै आएको पनि पत्रकारहरूलाई जानकारी गराइयो। बाबा मस्तनाथ विश्वविद्यालयका कुलपति professor doctor HL Verma, registrar professor doctor Vinod Kumar लगायत र जनता क्याम्पसका सञ्चालक समितिका अध्यक्ष विकास केसीको नेतृत्वको टोलीले सम्झौता गरेको जनायो। त्यसैगरी जेजेटीसँग पनि सोही टोलीले सम्झौता गरेको पत्रकारहरूलाई जानकारी दियो। उनले विदेशी विश्वविद्यालयहरूसँगको सम्झौताले अध्ययन अनुसन्धान सहित गुणस्तरीय शिक्षाका लागि सहयोग पुग्ने समेत विश्वास गरेको बताए। विदेशी विश्वविद्यालयसँग शैक्षिक तथा अनुसन्धानात्मक विषय केन्द्रित सम्झौता गरिएपछि आगामी 3 महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सम्मेलन गर्ने जनता क्याम्पसले तयारी गरिरहेको पनि बताए।